म प्रतिस्थापन विधिबाट यक्स र वाई को मान कसरी पत्ता लगाउन सकिन्छ भनेर सहजीकरण गर्न गइरहेको छु। त्यसको लागि एउटा समीकरण दिएको छ, 3x minus 2y बराबर 11 एन्ड x plus 3y बराबर 11 भनेर यो समीकरण यसरी यो प्रश्न दिएको हुन्छ। यो प्रश्नबाट हामीले कसरी यक्स र वाई को मान पत्ता लगाउन सकिन्छ त? सोलुसन छ यो 3x minus 2y बराबर 11 समीकरण 1 मानिदिनु। त्यस्तै गरी x plus 3y बराबर 11 अर्को यो समीकरण 2 माने। अब समीकरण 1लाई हल गर्दा समीकरण 1लाई चाहिँ के गर्नु पर्यो? हल गर्नु पर्यो। समीकरण 1लाई हल गर्दाखेरि के हुन्छ त? समीकरण 1 कति छ? 3x minus 2y बराबर 11। अब यहाँ हेर्नुहोस्, यो 3x यतातिर यो जस्ताको त्यस्तै, अनि यो माइनस 2y जुन छ यो माइनस छ भने बराबर भन्दा यो साइड गयो भने यो साइन के हुन्छ? प्लस हुन्छ, चेन्ज हुन्छ साइन। माइनस छ भने प्लस 2y चाहिँ यतातिर आयो। अब यो चाहिँ 3 चाहिँ गुणनमा छ भने बराबर भन्दा त्यो साइड गएपछि भागमा आउँछ। यो 11 प्लस 2y जस्ताको त्यस्तै र यो 3 चाहिँ भागमा आएर बाई 3 हुन गयो। अब यसलाई चाहिँ समीकरण 3 चाहिँ मानिदिए। अब यहाँ हेर्नुहोस् यक्सको, अब यो चाहिँ समीकरण 3 भयो। त्यसपछि यक्सको मान, यो जुन यक्सको मान जुन आयो यो यक्सको मान समीकरण 2 मा राख्ने, एकलाई हल गर्दाखेरि 2 मा चाहिँ राख्नुपर्छ। त्यस्तै गरी 2 मा राख्दाखेरि अब यो यक्सको ठाउँमा त हामीले यो भ्यालु रिप्लेस गर्नु पर्यो, 11 प्लस 2y by 3। त्यसपछि यहाँ दिएको छ प्लस, त यो प्लस आयो, प्लस यो 3y छ, 3y बराबर 11। अब यहाँ हेर्नुहोस्, यो 11 प्लस 2y यो प्लस अनि यो 3 जुन छ यतातिर यो गुणन गर्ने, लस लिएको, लस लिँदाखेरि यो 3 यसमा गुणन हुन्छ, त 3 इन्टु यो 3y, यो चाहिँ यो 3 आयो, यो 3 कहाँबाट आयो भन्दाखेरि यो 3बाट, यो 3 यहाँ गएर गुणनमा गएको, 3 इन्टु 3y बराबर यो यतातिर 11 को 11 जस्ताको त्यस्तै भयो। त्यस्तै गरी 11 यो प्लस अनि यो 2y अनि 3 तिया 9y बराबर 11 गुणा यो यतातिर भागमा छ भने त्यो साइड गएपछि, यो भागमा छ भने त्यो साइड गएपछि केमा हुन्छ? गुणामा हुन्छ। अब यो 11 प्लस 2y र 9y जोडेर 11y आयो, किनभने यो र यो लाइक टर्म छ, लाइक टर्महरूकोलाई मात्रै हामी जोड्न सकिन्छ। त यो लाइक टर्म यो र यो लाइक टर्म भयो भने 2 र 9 11y अनि यतातिर 11 तिया 33। त्यस्तै गरी यो 11yलाई यता जस्ताको त्यस्तै राखे, यो 11लाई बराबरभन्दा त्यो साइड लगेपछि माइनस 11, यो 33 जस्ताको त्यस्तै, यो 11लाई त्यो साइड ल्याउँदाखेरि माइनस 11 भयो। त्यस्तै गरी 11y जस्ताको त्यस्तै बराबर 33बाट 11 घटेपछि 22। त्यसपछि यो 11लाई बराबरभन्दा त्यो साइड पठाएपछि भागा हुन्छ 22 बटे 11। अब 22लाई 11ले भाग गरेपछि 22लाई 11ले भाग गरेपछि 2 हुन्छ। त्यस्तै गरी y को मान समीकरण 3 मा राख्दा, अब y को मान चाहिँ केमा राख्नु पर्यो? समीकरण 3 मा राख्नु पर्यो। Y को मान समीकरण 3 मा राख्दाखेरि यो समीकरण 3 कति छ? 11 प्लस 2 इन्टु यहाँनिर यो y छ, y को ठाउँमा मैले यो 2 भ्यालु, y को मान 2 चाहिँ रिप्लेस गरेको, 11 प्लस 2 इन्टु 2 4, यो दुइटैलाई जोड्दाखेरि 15 बाई 3, त 15लाई 3ले भाग गरेपछि 5 हुन्छ। अब यसलाई जाँच गर्ने, समीकरण 1 कति छ? 3 x minus 2y बराबर 11 छ, त यक्सको ठाउँमा 5 राखेको, y को ठाउँमा 2 चाहिँ भ्यालु राखेको।
अब 5 तिया 15, यो माइनसको माइनस, 2 दुना 4 बराबर 11 जस्ताको त्यस्तै। त 15बाट 4 घटेपछि 11 बराबर 11। यो दुवै बराबर भयो भने, दुवैतिर बराबर आयो भने यो हामीले निकालेको यक्स र वाइको मान सही छ। मैले यो समीकरण 1मा राखेको छु, अब अर्को समीकरणमा पनि राख्न सकिन्छ। जस्तै यो अर्को समीकरण कति छ? यक्स प्लस थ्री वाई, यक्सको भ्यालु 5 र वाइको भ्यालु 2 राखेको, त यो 5को 5 प्लसको प्लस 3 दुना 6 अनि यो 11को 11 जस्ताको त्यस्तै, 5 र 6 11 बराबर 11। हस् त, धन्यवाद।